नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म डाक्टर आकाश राउत र धेरै दिनै ग्याप भइसक्यो, अराउन्ड 4 मन्थ्स भइसक्यो हामीहरूको चाहिँ भिडियो नआएको। तपाई हाम्रो साझा हुने कुरा नै भिडियो थियो। सो आफ्टर 4 मन्थ्स चाहिँ म तपाईहरु सामु आएको छु। एन्ड म आएँ किनभने मेरो भर्खरै चाहिँ स्टेप 2 रिजल्ट आयो, स्टेप 2 सिकेको रिजल्ट आयो। मैले चाहिँ कुनै वाउ स्कोर ल्याएको छैन, एभरेज स्टुडेन्टको जस्तो स्कोर ल्याएको छु, एराउन्ड 240s छ। अब मेरो धेरै जसो साथीहरूकोले नै भन्नु 250s 260s आएछ, 260 प्लस पनि छ। मेरो जस्ट एउटा एभरेज स्कोर हो। एन्ड म त्यो रियाक्सन पनि भन्न चाहदिनँ। मैले पनि चाहिँ त्योभन्दा बढी स्कोर चाहिँ एक्सपेक्ट गरेको थिएँ इक्जाम दिएपछि, बट त्यति आएन। त्यति बेला अलिकति डिप्रेस थिएँ, लाइक त्यो हुन्छ नि तपाईँ कुनै ठाउँबाट फेल डाउन भइहाल्नुभयो, पुरै गाह्रो भएको बेला थियो। बट साथीहरू पनि थिए, तिनीहरूलाई चाहिँ सपोर्ट गरेँ। अब कहिलेकाहीँ चाहिँ तपाईँ मेहनत गर्नुहुन्छ, कति कुरा भाग्यमा हुँदैन, that's another part of story होइन। मैले आफ्नै साथीहरूसँगै अब कम्पेरिजनले त हो मान्छेलाई त्यो गरिदिने। अनि म पनि चाहिँ त्यति बेला दुखी थिएँ, बट यो 2-3 दिनपछि भिडियो बनाउँदैछु एन्ड अहिले चाहिँ म एकदम स्टेबल फर्ममा छु। एन्ड यो इक्जाम चाहिँ तपाईँहरूलाई भनिदिउँ, 9 घन्टाको इक्जाम हुन्छ, 9 घन्टाको इक्जाम हुन्छ, 8वटा जम्मा जम्मी ब्लक हुन्छन्। एभ्री ब्लकमा चाहिँ एभ्री ब्लक 1 आवरको हुन्छ र त्यसमा चाहिँ एभ्री ब्लकमा चाहिँ 40 क्वेसन हुन्छन्, तपाईँहरूलाई गर्नुपर्छ। र अल टुगेदर तपाईँले 1 घन्टाको ब्रेक पाउनुहुन्छ। अनि त्यो ब्रेकमा चाहिँ तपाईँले अब खाना खानुहोस्, जे गर्नुहोस्। I still remember कि फर्स्ट 1 2 3 ब्लक त राम्ररी गयो, फोर्थ ब्लकमा चाहिँ मेन्टल फेटिग हुन थाल्यो। मैले 2 ब्लक पछि ब्रेक लिएको थिएँ, त्यसपछि फोर्थ ब्लकमा ब्रेक लिएँ। फिफ्थ ब्लकमा चाहिँ मलाई इक्जाम बिचमै प्यानिक अट्याक आयो क्या, अनि बिच इक्जाममै चाहिँ मलाई भोमिट भयो क्या, पुरै म लाइक यस्तो प्यानिक भएको थियो। त्यो एउटा एचओपिआईवाला ब्लक हुन्छ कि हिस्ट्री अफ प्रेजेन्ट इलनेस, त्यसमा मेरो चाहिँ 40मा एराउन्ड 30 प्लस चाहिँ एचओपिआई नै थियो कि, एउटा क्वेसन डेढ डेढ पेजको। That is the point, that was the point के, जुन बेला मैले बुझेँ कि अब म मेन्टली फटिग भइसकेको छु, म आत्तिसकेँ कि त्यो इक्जाममा। And that was the point होइन, जुन पोइन्टमा मलाई लाग्यो कि अब चाहिँ मेरो इक्जाम त्यो हुन्छ। एन्ड त्यसपछि यस्तै हो, तर केही पनि भएन। मलाई चाहिँ धेरै गट्स लाग्यो इक्जामको त्यो बनाउनको लागि, because सबैले चाहिँ विस गर्छन्, हाम्रो साथीहरूको नै मेरो भिसिनिटीमा जति छन् सबैको धेरै धेरै स्कोर आएछ, 250s 260s आएछ, आफ्नो आइएन। तर मलाई के लाग्यो कि म अहिलेसम्म सबै थोक तपाईँहरूसँग सेयर गरेको छु कि, लाइक म स्टेप 1 पास भएँ त्यति बेला, अनि कसरी जर्नीमा गइरहेको थिएँ। अनि मलाई लाग्यो कि यो जर्नी किन भन्नुपर्छ त, किनभने म एक्लै छैन कि यो जर्नीमा, तपाईँहरू पनि मसँग हुनुहुन्छ। There are lots of students out there होइन, जसले आफ्नो पुरै मेहनत गर्छन्। तपाईँ हेर्नु नै भएको होला, म चाहिँ भिडियोजहरू नबनाउने, एराउन्ड 12 घन्टा त पढिन्थ्यो होला, UWorld पुरै गरिन्थ्यो, साथीहरूसँग डिस्कसन गरिन्थ्यो। अब आफूसँग भएका साथीहरूको पनि बढी आयो, आफ्नो कम आयो, र केही पनि भएन। अनि त्यही भन्न मन थियो कि thank you यति दिनसम्म वेट गरिदिनको लागि। धेरै जसोले मेसेज पनि गर्नुभएको थियो कि दाइ तपाईँ भिडियो नै बनाउनु हुन्छ कि हुँदैन, अब होइन, अब चाहिँ कन्सट्यान्टली बनाउँछु, मेरो सबै इक्जामहरू चाहिँ सक्यो। अनि तपाईँहरूसँग यति दिनसँग कुरा गरेको छु। अब चाहिँ यही साल मैले पनि एप्लाई गर्ने हो युएसएमएलईको लागि। अब के भन्छ हाम्रो एप्लिकेसन अब बल्ल पाथवे ओपन हुन्छ जुनको लास्टदेखि, अनि त्यो पाथवेमा एप्लाई गर्ने हो। त्यसपछि अगाडिको कुरा हुन्छ, अब्जर्भरसिप, भिजा एन्ड सबै कुरा छँदैछ, स्टेप 3 छँदैछ। अनि त्यसमा पनि अब के हुन्छ के हुँदैन, म म्याच भए पनि सुनाउँछु, म्याच नभए पनि तपाईँहरूलाई सुनाउँछु कि। मेरो चाहिँ एउटा राम्रो बानी भनौँ कि नराम्रो बानी भनौँ, म तपाईँहरू सामु बोल्छु नि त मेरो लाइफको कन्फिडेन्स राम्रो बढी हुन्छ कि, एकदम कन्फिडेन्ट फिल गर्छु कि। तपाईँहरू भर्चुअल अडियन्स भए पनि मलाई लाग्छ कि धेरै जसो विद्यार्थीहरू मसँग कनेक्ट गर्छन् कि। जस्तो अहिले म काठमाडौँ आएँ अनि अहिले म होस्टेलमा बसिरहेको छु, म चाहिँ फ्री टाइममा भाइ बहिनीहरू पढाउन गइरहेको छु। त्यहाँ चाहिँ भाइ बहिनीहरूलाई हेरेँ नि, अनि कति मेहनत गरिरहेको हुन्छन्, शनिबारको रिजल्ट आउँछ, त्यो रिजल्टमा त्यति राम्रो स्कोर आउँदैन, किनभने मेहनत त गरिरहेछ नि। एन्ड म पनि त्यहीसँग कनेक्ट गरेँ, अनि त्यो कनेक्ट गरेपछि चाहिँ एउटा राम्रो फिल भयो के कि धेरै पटक चाहिँ हामी गर्छौँ, कति कुरा चाहिँ आफ्नो फेभरमा आउँछ, कति कुरा चाहिँ फेभरमा आउँदैन। तर हामीले के कुरा गरिराख्नुपर्छ त, मेहनत गरिराख्नुपर्छ के। जर्नी अहिले एन्ड पनि भएको छैन, अहिले जर्नी टन्नै बाँकी नै छ। अब मेरो पनि चाहिँ भिजा इन्टरभ्यू डेट आउँदै नै छ। अब हेरौँ त्यति बेला भिजा सेलेक्ट भयो भने पनि म तपाईँहरूलाई चाहिँ भन्छु, भएन भने पनि भन्छु के।
यो एउटा लामो प्रोसेस हो जुनमा चाहिँ एकदमै बढी पेसेन्स चाहिन्छ के। लाइक हेर्नु न, एक साल लाग्यो स्टेप 1 पढ्न, एक साल लाग्यो मलाई स्टेप 2 पढ्न। बिचमा चाहिँ बन्डिङ पनि थियो, काम पनि त्यत्तिकै बढी हस्पिटलमा हुन्थ्यो। त्यसपछि थाकेर घरमा आयो, पढ्यो। एन्ड त्यसपछि म इन्डिया चाहिँ इक्जाम दिन गएको थिएँ, बेङ्गलोर गएको थिएँ, आफ्नो सेन्टर लिएको थिएँ इक्जाम। अनि पैसा पनि अलिकति लाग्दो रहेछ इक्जामहरूको। इन्डियामा झन् त्यो अहिले 18% GST पनि गरिदिएको छ। इक्जाम गर्दा गर्दै स्टेप 2 को फी नै 2 लाख रुपियाँ हो के, 2 लाखको त फी हो। अब चाहिँ मलाई एप्लाई गर्नु OET exam अस्ति भयो, OET को चाहिँ एराउन्ड 60,000 लाग्दो रहेछ। त्यसपछि ECFMG pathway apply गर्दा $900 जति, 1000 नै राखौँ। त्यसपछि चाहिँ स्टेप 3 को लागि तपाईँले अलगले $1000 जति पे गर्नुपर्छ। त्यसपछि यदि तपाईँलाई भिजा दियो भने ठिक छ, भिजा दिएन भने तपाईँको पैसा बर्बाद हो फेरि स्टेप 3 को है त। भिजा जानुभयो, त्यसपछि चिनेको छ भने बल्ल अब्जर्भरसिप पाइन्छ। अनि त्यसपछि बल्ल तपाईँले म्याचको लागि अप्लाई गर्नुहुन्छ, त्यसमा अलग 3-4 लाख, मिनिमम 4-5 लाख रुपियाँ लाग्छ। सो यो जर्नी एउटा मात्र मेहनतको पनि होइन, it takes a lot of money. मैले पनि जति कमाएको थिएँ सबै अब यसमै फर्स्ट टाइमैमा लगाउँछु होला। अब I don't know, मैले अहिलेसम्म अब्जर्भरसिप पनि पाएको छैन। जस्ट स्टेप 2 आयो अनि मलाई लाग्यो कि अब चाहिँ भिडियो कन्टिन्यू गर्छु। धेरै जसो भाइ बहिनीहरूले भन्नुभयो दाइ के के हुन्छ र, म आफैमा सेल्फ डाउट गर्न थालेको थिएँ के। अब लाज पनि लागिरहेको थियो नि त। अब दुनियाँलाई म भन्छु पढ्न, आफ्नो आयो मेरो एभरेज स्कोर, अनि म तपाईँहरू सामने कसरी भनौँ नभनौँ। तर लाग्यो जर्नी त त्यस्तै हो नि त, टप्सी टर्बी जर्नी हुन्छ नि त। मेरो आयाममा पनि त फर्स्ट टाइममा नाउँ निस्किएको थिएन नि त, सेकेन्ड एटेम्प्टमा निस्किया हो। सो लाइफले जब मलाई यति कुरा दिएको छ कि हरेक ठाउँमा तपाईँलाई केही अहिले जर्नी त एन्ड पनि भएको छैन। सो म अलिकति 5-10 मार्क कम आउँदैमा म यति दुःख मान्नुपर्ने त कुरै थिएन। जुन कुरालाई म यति कम्प्लिकेट गरिरहेको छु त्यो कुरा त्यति कम्प्लिकेटेडै थिएन के। अनि लाग्यो कि सबै कुरा के हो त, हामी कम्पेयर गर्छौँ। अफकोर्स कम्पिटिसन जमाना छ, कम्पेयर गरिन्छ। रिलेटिभ हामी यसको पर्दन कम आयो, उसकोमा बढी आयो, ए उसको त यो पनि छ, उसको दाई पनि छ। म आफ्नो घरको चाहिँ फर्स्ट जेनेरेसन डक्टर हो, कोही पनि छैन नजिकमा, कोही पनि छैन। एमएलए युएस त मेरो खानदानमै कोही गएको छैन। अनि अब यहाँबाट चाहिँ मेरो जर्नी बल्ल स्टार्ट हुन्छ के। जुन थियो जर्नी चाहिँ त्यो सक्यो, अब एउटा नयाँ जर्नी स्टार्ट हुँदैछ। अब हेर्दै जाउँ म आउने दिनमा के के पढेँ स्टेप 2मा, तपाईँलाई त्यो पनि भन्छु, के मेटेरियल युज गरेँ, के मैले मिस्टेक गरेँ, इक्जामको बिचमा किन आत्तिनु हुँदैन, किनभने तपाईँ इक्जामको बिचमा प्यानिक अट्याक आयो नि, त्यो तपाईँको चाहिँ सबैभन्दा त्यो हुन्छ नि त्यो नराम्रो मोमेन्ट हुन्छ के। किनभने तपाईँको चाहिँ पुरै एन्जाइटी हुन थाल्छ, अनि त्यसपछि थट ब्लक भइदिन्छ कि। मेरो पनि फिफ्थ ब्लकमा त्यही भएको, I vomited out. अनि त्यसपछि अलि देर त आफूलाई काम गर्न हुन्छ र त्यहाँ टाइमर चलिरहेको हुन्छ कि, म पुरै थटै ब्लक भइसकेको थियो। अब त म केही गर्नै सक्दिनँ, म इक्जामै बिचमा छोडिदिन्छु जस्तो भएको थियो कि। अनि तपाईँ बुझ्नुहुन्छ इक्जाम बिचमा छोड्न सकिँदैन। गरेँ गरेँ, पहिला चाहिँ दुखी थिएँ कि ए यार कम मार्क आयो, पछि चाहिँ अलिकति खुसी के भन्यो फेल त भइनँ, राम्रै मार्क्स आएको हो। अनि त्यसपछि चाहिँ दाईहरू पनि हुनुहुन्थ्यो, जब म्याच भएका दाईहरू थिए, उहाँहरूले पनि सम्झाउनु भयो। मेरो साथीहरूले मलाई सम्झाए कि होइन हामी कम्पेयर गरेर यताउति छौँ, सम्झाउने साथीहरूको मभन्दा बढी आएको थियो, तर एकदमै राम्रो साथी के। मैले त्यति बेला साथीको मतलब बुझेँ, मम्मीले सम्झाउनु भयो। अनि त्यसपछि हेरेँ कि मसँग त सबैसँग धेरै कुरा होला, तर मसँग एउटा यस्तो कुरा छ जो कोहीसँग छैन, मसँग युट्युब छ नि त तपाईँहरूको। त मैले त्यसपछि सोचेँ मेरो त सिभीमा युट्युब पनि रहेछ नि, किनभने एउटा चाहिँ दाई एकदमै ठुलो युएसको ठुलो डक्टर हुनुहुन्छ, उहाँले चाहिँ मलाई भन्नुभयो कि हाम्रो हस्पिटलमा पनि तिम्रो भिडियो चाहिँ हेरेको रहेछ। अनि त्यसपछि लाग्यो यो जर्नी फेरि स्टार्ट गरौँ, किनभने यो जर्नीबाटै आजसम्म सबैजनाले मलाई चिन्दो रहेछन्, नभए क्राउडमा भएको एउटा म इन्डिभिजुअल मात्रै हुन्थेँ के। तर क्राउडमा पनि केही पहिचान छ, केही चिन जान छ, यो त युट्युबले गर्दाखेरि नै हो। And I am thankful to you all of you है, कि तपाईँहरूले आएर तपाईँहरू भएर मेरोमा यति आँट आयो कि म आफ्नो यो कुरा भन्न सकेँ। नभए आधीभन्दा बढी दुनियाँले आफ्नो स्कोरहरू लुकाउँदो रहेछन् के, तर मलाई लुकाउन नि मन लागेन, मलाई मन लाग्यो कि सेयर गरौँ, एन्ड सेयर गरेँ, एन्ड लिटरली मलाई चाहिँ राम्रो लागिरहेछ के। किनभने यो सबै सेयर गरेपछि के हुन्छ कि मन हलुको हुन्छ, एन्ड then लाग्छ विद्यार्थी पनि कनेक्ट गर्छ नि त, ए दाइको पनि त गर्नुहुन्थ्यो, दाइको पनि त जर्नी यस्तै रहेछ नि त।
आउने दिनमा तपाईँहरूसँग अझै पनि कुरा गर्छु, केही त्यस्तो क्वेरिजहरू छ भने भन्नु, एन्ड म चाहिँ तपाईँहरूको कुराहरूलाई एड्रेस गर्छु है त। हस् त, धन्यवाद। एन्ड सबैलाई हेर्नु त सिरियस भएर थियो, जाँदाखेरि हाँसेर गइरहेको छु। त्यही भएर एकदमै राम्रो डायलग छ नि, लाइफ is beautiful भन्छौँ नि, हो त्यही ब्युटिफुल हो क्या। एन्ड त्यो ब्युटिफुल भएको तपाईँहरू जस्तो माया गर्ने भाइ बहिनीहरू अडियन्सहरूले गर्दाखेरि। हस् त, बाई एन्ड फेरि भेटौँला है त।